सम्पूर्णमा नमस्कार साथीहरू, आफ्नो कलेजोलाई, आफ्नो मुटुलाई र आफ्नो मृगौलालाई सफा र स्वस्थ राख्न चाहनुहुन्छ भने भिडियो अन्तिमसम्म हेर्नुहोला। साथीहरू, यो भिडियोभित्र म तपाईलाई तीनवटा शक्तिशाली खानेकुराको बारेमा जानकारी दिन्छु, जसको सेवन यदि तपाई नियमित रूपमा केही दिनसम्म गरिराख्नुभयो भने यसले तपाईको कलेजोलाई, तपाईको मुटुलाई र तपाईको मृगौलालाई एकदमै सफा र स्वस्थ राख्न मद्दत पुर्याउने कार्य गर्छ। त्यसकारण साथीहरू, भिडियो महत्त्वपूर्ण छ, यसलाई अन्तिमसम्म हेर्नुहोला। साथै यो भिडियो यदि तपाईलाई राम्रो लागेको छ भने धेरैजनाको बीचमा यसलाई सेयर गरिदिनु होला। साथीहरू, कलेजो, मुटु र मृगौलालाई स्वस्थ राख्ने जुन तीनवटा खानेकुरा छ त्यसमध्ये सबैभन्दा एक नम्बरमा रहेको छ पालुङ्गोको सागको सेवन। साथीहरू, पालुङ्गोको साग सुन्दा तपाईलाई सामान्य लाग्ला, तर वास्तवमा यो हाम्रो जीवनको लागि, हाम्रो स्वास्थ्यको लागि अत्यन्त महत्त्वपूर्ण र फाइदाजनक छ। साथीहरू, पालुङ्गोको सागभित्र प्रचुर मात्रामा पावरफुल एन्टिअक्सिडेन्टहरू रहेका हुन्छन्। यसमा प्रशस्त मात्रामा आइरन रहेको हुन्छ र यसमा भरपूर मात्रामा नाइट्रेट रहेको हुन्छ। जब हामी यसको सेवन गर्छौँ, सबभन्दा पहिले त यसमा रहेको जुन नाइट्रेट छ यसले हाम्रो रगत नलीलाई चौडा बनाउन मद्दत पुर्याउँछ, जसको कारणले गर्दा हाम्रो बीपी कम हुने गर्छ, कन्ट्रोल अवस्थामा रहने गर्छ र मुटुमा थप भार उत्पन्न हुन पाउँदैन कि मुटु एकदम आरामदायी तरिकाले काम गर्ने अवसर पाउँछ। दोस्रो, यसमा रहेका पावरफुल एन्टिअक्सिडेन्टले रगत नलीलाई र मुटुलाई स्वस्थ राख्न मद्दत पुर्याउने कार्य गर्छन्, जसको कारणले गर्दा मुटु रोगको जोखिम एकदमै कम हुन जान्छ। यसको अलावा साथीहरू, यसमा रहेका पावरफुल एन्टिअक्सिडेन्टले कलेजोको कोषलाई स्वस्थ राख्न मद्दत पुर्याउँछन्, कलेजोको फङ्सनलाई राम्रो बनाउन मद्दत पुर्याउने कार्य गर्छन्। यसको साथसाथै मृगौलाको जुन कार्य क्षमता छ त्यसमा यसले अत्यधिक मात्रामा सुधार ल्याउने कार्य गर्छ, जसको कारणले गर्दा कलेजो, मुटु, मृगौला तिनटै हाम्रो स्वस्थ रहने गर्छ। त्यसकारण साथीहरू, बेला बेलामा पालुङ्गोको सागको सेवन अनिवार्य गरिराख्नुहोला। दोस्रो नम्बरमा रहेको छ मोटो माछाको सेवन। साथीहरू, मोटो माछाभित्र प्रचुर मात्रामा ओमेगा-3 फ्याटी एसिड रहेको हुन्छ, जसले हाम्रो मुटुलाई मुटु रोगको जोखिमबाट बचाउन मद्दत पुर्याउँछ, यानि कि हाम्रो मुटुमा रोग लाग्न पाउँदैन। दोस्रो, मुटुभित्र र रगत नलीभित्र रहेको सुजनलाई यसले घटाउन मद्दत पुर्याउँछ। साथै खराब किसिमको कोलेस्ट्रोलको मात्रालाई पनि कम गर्न हामीलाई सहयोग पुर्याउने कार्य गर्छ, जसको कारणले गर्दा मुटु हाम्रो सधैँ स्वस्थ रहने गर्छ। मुटु हाम्रो स्वस्थ रह्यो भने हाम्रो आयु बढ्ने गर्छ, हाम्रो आयु लामो हुने गर्छ। यसको अलावा साथीहरू, यसले कलेजोमा बोसो जम्न दिँदैन। तपाईहरु सुन्नुभयो होला, कोही कोही मान्छेलाई फ्याटी लिभरको समस्या भयो, यानि कि कलेजोमा फ्याट जम्मा हुने अवस्थालाई फ्याटी लिभर भन्ने गरिन्छ। तपाई नियमित रूपमा मोटो माछाको सेवन गर्नुभयो भने यसले तपाईको कलेजोमा फ्याट जम्मा हुन दिँदैन, जसको कारणले गर्दा कलेजो सफा र स्वस्थ रहने गर्छ। त्यसकारण साथीहरू, हप्तामा कम्तीमा 2 दिन मोटो माछाको सेवन अनिवार्य गर्नुहोला। तेस्रो नम्बरमा रहेको छ बेरीको सेवन। साथीहरू, ब्लूबेरी र स्ट्रबेरीलाई मुटु, मृगौला र कलेजो यो तिनटैको लागि अत्यन्त लाभकारी मानिएको छ। साथीहरू, यो ब्लूबेरीभित्र अथवा स्ट्रबेरीभित्र प्रशस्त मात्रामा शक्तिशाली एन्टिअक्सिडेन्ट रहेको हुन्छ, जसले हाम्रो कलेजोको, मुटुको र मृगौलाका जुन कोषहरू हुने गर्छन्, जसबाट यो निर्माण भएको हुन्छ, त्यसलाई बचाउन मद्दत पुर्याउँछ। ती कोषहरूलाई मर्न दिँदैन, ती कोषहरूलाई सधैँ स्वस्थ र जवान बनाइराख्छ, जसको कारणले गर्दा हाम्रो कलेजो पनि स्वस्थ रहने गर्छ, मुटु पनि स्वस्थ रहने गर्छ र मृगौला पनि स्वस्थ रहने गर्छ। त्यसकारण साथीहरू, मुटु, मृगौला र कलेजोको लागि यो जुन ब्लूबेरी छ अथवा स्ट्रबेरी छ, यसलाई अत्यन्त फाइदाजनक मानिएको छ। अलिकता पैसा खर्च गरेर भए पनि तपाईहरू पाउँदासम्म यो स्ट्रबेरी अथवा यो ब्लूबेरी छ बजारमा किन्न पाइन्छ, यसलाई किनेर अनिवार्य सेवन गरिराख्नुहोला। साथीहरू, यदि तपाईले कुनै पनि किसिमको गम्भीर बिमारी छ, त्यसको औषधि उपचार गराइराख्नु भएको छ भने त्यस्तो अवस्थामा यी खानेकुराहरू नियमित सेवन गर्नुभन्दा पहिला एकपटक आफ्नो डाक्टरको सल्लाह अवश्य लिनुहोला।